विचित्रको आसाराम बापू हेलिकप्टरमा हिँड्थ्यो, आमामामामामा शान शौकत कस्तो थियो। राम रहिम त झन् रक स्टार। भनेपछि कोही बलात्कारी, कोही हिंसक, कोही के।
गुरु महाराजहरूले यस्तै ज्ञान सिक्छन् क्या, सिकाउँछन् क्या अरूलाई?
हो, गुरु भनेको गोरु होइन, लाठ होइन।
तर यहाँ गोरु देखिए नि त।
गुरु भनेको समाजको अगुवा चेतना हो, उच्च चेतना हो। जति साधारण मान्छेबाट अपेक्षा गरिन्छ त्योभन्दा धेरै ठुलो एक्सपेक्टेसन गुरुहरूबाट गरिन्छ। तर यहाँनिर म ठ्याक्कै, म कोर्ट होइन, म अदालत होइन, मलाई शीतल कृष्णजीको खुनकुत्रो उतार्नु पनि छैन। हुन त यहाँ हेर्नुहोस् कसले यो पदवी दिने हो, मान वा नमान मै तेरो मेहमान जस्तो कोही श्री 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 1008 भनेका छन्, कोही स्वामी महाराज भनेका छन्, कसले दियो यो उपाधि क्या? अब एकजनाले त आफूलाई भगवानै भनेर हिँडेको छ इन्डियातिर, यहाँ पनि बेला बेलामा भगवान भन्छन्। भौतिक शरीर लिएर एक दिन मर्नुपर्ने नश्वर शरीर लिएर जन्मिने मान्छे भगवान हुन्छ? फन्टुस कुरा गर्ने अनि पैसा कमाउने। मैले अघि नै भने काम, क्रोध, लोभ, मोह, मात्सर्यबाट मुक्त भएको एउटा मुक्तात्मा सन्त मान्छे मात्रै योगी हुन्छ। कोही खलासीहरू अहिले उहाँ झाँक्री भएका छन्, कोही अब तपाईँको रङ्ग न ढङ्ग, सुन्नु न, रङ्ग न ढङ्गका नौ ग्रहको नाम भन्न नसक्ने ती कोही ओठ फुट्यो मेरो अब अनिष्ट हुन्छ भनेर माता भएर पैसा कमाइरहेछन्, कोही पण्डित भएका छन्।
को रहेछ त्यो?
यस्ता नक्कली मान्छेहरू कलियुगमा चाहिँ खोटो सिक्काले असल सिक्का विस्थापित गर्छ भन्ने ग्रेसमको थ्योरी यहाँ लागू हुन्छ। असली झाँक्री, असली माता, असली बाबा, असली पण्डित छायामा छन् यहाँ। आज डाक्टर स्वामी प्रपन्नाचार्यको नाम लिनु पर्दैन। पूर्वमा थियो नाङ्गो खुकुरी लिएर लु म त रगत नलाग्ने गरी च्वाट्टै काट्छु यस्ता विरोधीहरूलाई भनेर हिंसा फैलाउने, त्यो पनि पण्डितले, जसले आफैले आफैलाई गोली हानेर एमएनओले क्रिस्चियनले हान्यो भनेर दुष्प्रचार झुटो प्रचार गरेर हिँडेको थियो। पर्छ, शत्रुलाई त मिलाउनु पर्छ, आफ्नै घरको मान्छेलाई मिलाउन सकिँदैन। दुनियाँ सपार्छु भनेर अर्तिर उपदेश दिँदै भगवान्को एजेन्ट बनेर हिँड्ने मान्छेले आफूलाई भगवान्कै रूपमा प्रस्तुत गर्ने महाराज भन्नेले कमसेकम त्यति काम त गर्नुपर्ने हो नि। योगी भनेको को? सच्चा योगी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुनुपर्छ। तर तपाईँले रङ्गी बिरङ्गी बाबाहरू देख्नुहुन्छ। नारी भनेको वासनाको शिकार हुने झुम्राको पुतली होइन, तिनी खोपाको भगवती पनि होइनन्। आजको नारीहरू बोल्न सक्छन्, हेर्न सक्छन्, अगाडि बढ्न सक्छन्। हुन त the second sex होकेर स्युमन व्यवहारको चेला चपेटा भएकाहरूले उग्र नारीवादी तर्क गर्न सक्छन्। यहाँ श्रीमानले यसो चलायो भने नि बलात्कार भन्ने नि खतरा आइसक्यो होइन। त्यस्तो खालको अतिवादी सोचबाट हामी मुक्त भएर पति पत्नीको सम्बन्ध भनेको ऊ देख्नु भएन, राम सीताको जोडी जस्तो हर्क साम्पाङज्यू र हाम्रो भाउजूको जस्तो सम्बन्ध हुनुपर्छ। आमा बुवा पत्नीलाई मिलाउन सक्ने पो वास्तविक पण्डित त। दुईटा मध्ये एउटा रोज्नु पर्यो, एउटा रोज्नु पर्यो भने त दुनियाँमा जम्मैलाई थाहा छ। म मेरो आमालाई रोज्छु, मेरो स्वर्गवासी हुनुभयो।
तर मिलाउन सक्नु पर्यो नि त।
आमा र बुवा सबभन्दा पहिला हो नि त आफूलाई जन्म दिने, त्यो त स्वत हो।
पक्कै पनि।
तर यसको मतलब पत्नी दाजुभाइ सबैलाई आफ्नो थानकोमा मिलाएर लान सक्नु परेन। पर्ने नश्वर शरीर लिएर जन्मिने मान्छे भगवान हुन्छ? फन्टुस कुरा गर्ने।
दर्शकवृन्द, पछिल्लो समय गुरुको नाममा विभिन्न अपराधहरू गर्ने गर्दछन्, जो अहिले पछिल्लो समय शीतल कृष्ण भनिने महाराजको यति बेला घरायसी सम्बन्ध छताछुल्ल भएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ युवा नेता पुण्य गौतम। स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद, नमस्ते।
शीतल कृष्ण महाराजलाई कसरी चिन्नुहुन्छ तपाईँ?
विषय रहस्यमय भयो। एकातिर शीतल कृष्ण महाराज भनेर चिनिने व्यक्ति जसलाई मैले एकचोटि भेट्या पनि रहेछु, अब उहाँको बयानबाजी भर्खरै आयो र आफ्नो भिडियो उहाँले तुरन्तै डिलिट पनि हान्नुभयो। पहिला बोल्नुभयो, त्यसको जिम्मेवारी लिन नसकेर हो कि अधिक आलोचना भएर हो, उहाँ आफैले त्यो भिडियो डिलिट गरिदिनु भयो। अर्कोतिर उनको धर्मपत्नी भनेर चिनिने स्वीकृति पौडेल, सहनशीला सुशीला जस्तो देखिने, पतिभक्त जस्तो देखिने महिला मिडियामा रुँदै कराउँदै आएर लौ म माथि ज्यादती भयो, म माथि ज्यानलेवा हमला भयो, रक्तपातपूर्ण तरिकाको खुनी हमला भयो, मेरो गर्भ तुहाउने कोसिस भयो, पगडीमा भित्र के के साधनहरू लगाउँदा रहेछन् पण्डितजीले, नेपाल भारत चारैतिर ख्यातनाम कमाएका पण्डितजीको बाहिर देखाउने हात्तीको दारा एउटा, भित्र चपाउने अर्कै रहेछ, यी त साधुको भेषमा, योगीको भेषमा, जोगीको भेषमा भोगिरहेछन्, यिनले साधुको भेषमा शैतान भित्रभित्रै पालेका रहेछन् र म माथि ज्यादती भयो, मलाई जबरजस्ती डिभोर्स गर्ने प्रपञ्च भयो, अब म न्याय माग्न मिडियामा आएँ भन्नुभयो।
स्वीकृति पौडेल।
हुन त न्याय माग्ने थलो मिडिया होइन, अदालत हो, तर अदालतमा मेरो केही सिप लागेन, मलाई त्यहाँबाट नै म समाप्त हुने भएँ भनेर उनी आइन्।
पक्कै पनि। तपाईँले यो भन्दाखेरि शीतल कृष्ण महाराजले हिजो हालिएको भिडियो डिलिट त गरे, अधिकांश मिडियाहरूमा त्यो छ्यापछ्याती भइसकेको छ।
जसरी उनले भनेका छन्, मैले मेरो आमा बुबा र श्रीमतीमा एउटा रोज्नुपर्ने भयो, मैले मेरो आमा बुबालाई रोजेँ। म धेरै ठाउँ आमा बुबाको बारेमा प्रवचन दिने मान्छेले मेरो आमा बुबा नरोजेर कसलाई रोज्ने भने, तर अर्काको छोरीलाई चाहिँ त्यसरी भनौँ न न घर न घाटको बनाउने किसिमको कार्य गरे नि होइन।
होइन, त्यस्तो पण्डितज्यूले सन्त महन्त महाराज भनेर कहलिएको देश विदेशमा पुराण वाचकको रूपमा कथावाचकको रूपमा ख्याति प्राप्त गर्नुभएको मैले पनि एकचोटि भेट्या हुँदो हुँ। त्यस्तो व्यक्तित्व प्रखर पण्डितज्यूले घरमा परिवारलाई ब्यालेन्स गर्न नसक्नु दुःखको कुरा हो। हामी कुनै पनि पण्डितमा, कुनै पनि आदर्शवादी पुरुषमा भगवान श्री रामको छवि खोज्छौँ। राम भनेको पत्नी भक्त, सीता भक्त।
ओके भाइ,
अनि सीतामा हामीले आदर्श नारीमा सीताको क्यारेक्टर खोज्छौँ, पतिभक्त पतिव्रता हो, यो प्रेम कथा हामीले खोज्छौँ। पत्नीलाई पनि मिलाउन सक्ने, पितामातालाई पनि मिलाउन सक्ने मान्छे पो विशेष मान्छे। उहाँले त्यो सकेन भनेर हात किन उठाउनु भयो? पहिलो कुरो। दोस्रो कुरो, हामीले एकहोरो कुरो सुनेर हुँदैन, दोहोरो कुरो सुनौँ भनेर त्यतिखेर वेट गरेर बोल्दैनौँ। आज पण्डितजीको पनि स्टेटमेन्ट आयो, ठिक छ, यो विषय जनताको अदालतमा उभिएको छ, अब छिमेकीहरू बोल्नु पर्यो, आफन्त बोल्नु पर्यो, इष्टमित्र बोल्नु पर्यो, नरनाता कुटुम्बका मान्छे बोल्नु पर्यो, त्यहाँ हिंसा भएको हो कि होइन, व्यभिचार अत्याचार भएको हो कि होइन, उहाँले नाना नौरङ्गा नाटा खेलाउने भने जस्तो नयाँ खालको कुनै रङ्गिन सम्बन्ध बाहिर पण्डितजीले बनाउनु भएको थियो कि थिएन, यो झुटो हो कि आरोप साँचो हो, पण्डितनीले लगाएको, स्वीकृति बहिनीले लगाएका आरोपहरू झुटा हुन् भने क्याटेगोरिकली त्यसलाई खण्डन गर्नु पर्यो र उनलाई सजाय हुनसक्छ।
तर अब आइस। ओके भाइ,
होइन भने अर्को कुरो के छ भने, हुन त हाम्रो यो ट्रेडिसनल समाजमा जति नारीले जति हिंसा भए पनि, क्रूरता भए पनि सहेर बस्नुपर्छ, उनी सहनशीला सुशीला हुनुपर्छ, बाहिर लानु हुँदैन, मिडियाबाजी गर्नु हुँदैन, वक्तव्यबाजी गर्नु हुँदैन, अदालत पुग्नु हुँदैन भनिन्छ। तर डिभोर्स गर्नको लागि बाध्य बनाइयो पार पाचुके भन्ने छ। पण्डितजी, म तपाईँलाई सोध्न चाहन्छु, हुन त नेपालको कानुनले डिभोर्स एउटा अधिकारको रूपमा स्थापित गरेको छ, तर शास्त्रमा त डिभोर्स छैन नि, होइन?
ओके भाइ,
शास्त्रमा काहीँ पनि पार पाचुके छैन, विवाहको विधि छ।
शास्त्रको पर्व।
सुन्नुहोस् है, पण्डितहरूलाई मैले एउटा सुझाव दिन्छु, विवाहको विधिबारे शास्त्रमा 4 वेद 18 पुराणमा वर्णित छ, तर पार पाचुके भन्ने छैन क्या, सम्बन्ध विच्छेद भन्ने, डिभोर्स भन्ने छैन।
ओके भाइ, तर अरूलाई प्रवचन, अरूलाई यसरी प्रवचन दिँदै हिँड्ने मान्छेले आफ्नो एउटा सामान्य घर झगडा मिलाउन नसक्नु यो ठुलो अपराध हो नि होइन।
अगुवा बाटो अगुवा हुनु भएन भन्ने त चलनै छ। अर्का दुनियाँ आदर्श नारीको गाथा गाउने, कथा हाल्ने एउटा व्यक्ति योगी भनेको को? सच्चा योगी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुनुपर्छ। तर तपाईँले रङ्गी बिरङ्गी बाबाहरू देख्नुहुन्छ। एउटा उहाँ कतातिर पूर्वमा थियो, नाङ्गो खुकुरी लिएर लु म त रगत नलाग्ने गरी च्वाट्टै काट्छु यस्ता विरोधीहरूलाई भनेर हिंसा फैलाउने, त्यो पनि पण्डितले, जसले आफैले आफैलाई गोली हानेर एमएनओले क्रिस्चियनले हान्यो भनेर दुष्प्रचार झुटो प्रचार गरेर हिँडेको थियो। अर्को पण्डित तपाईँले देख्नुभयो विचित्रको आसाराम बापू हेलिकप्टरमा हिँड्थ्यो, आमामामामामा शान शौकत कस्तो थियो। राम रहिम त झन् रक स्टार भनेपछि कोही बलात्कारी, कोही हिंसक, कोही के नर्क खस्छन्, गो टु हेल भन्नुपर्छ।
गुरु महाराजहरूले यस्तै ज्ञान सिक्छन् क्या, सिकाउँछन् क्या अरूलाई?
हो, गुरु भनेको गोरु होइन, लाठ होइन।
तर यहाँ गोरु देखे नि त।
गुरु भनेको समाजको अगुवा चेतना हो, उच्च चेतना हो। जति साधारण मान्छेबाट अपेक्षा गरिन्छ त्योभन्दा धेरै ठुलो एक्सपेक्टेसन गुरुहरूबाट गरिन्छ। तर यहाँनिर म ठ्याक्कै, म कोर्ट होइन, म अदालत होइन, मलाई शीतल कृष्णजीको खुनकुत्रो उतार्नु पनि छैन। हुन त यहाँ हेर्नुहोस् कसले यो पदवी दिने हो, मान वा नमान मै तेरो मेहमान जस्तो कोही श्री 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 1008 भनेका छन्, कोही स्वामी महाराज भनेका छन्, कसले दियो यो उपाधि क्या? अब एकजनाले त आफूलाई भगवानै भनेर हिँडेको छ इन्डियातिर, यहाँ पनि बेला बेलामा भगवान भन्छन्। भौतिक शरीर लिएर एक दिन मर्नुपर्ने नश्वर शरीर लिएर जन्मिने मान्छे भगवान हुन्छ? फन्टुस कुरा गर्ने अनि पैसा कमाउने। मैले अघि नै भने काम, क्रोध, लोभ, मोह, मात्सर्यबाट मुक्त भएको एउटा मुक्तात्मा सन्त मान्छे मात्रै योगी हुन्छ। जस्तो हाम्रा डाक्टर स्वामी प्रपन्नाचार्य, तपाईँले नाम सुन्नुभएको छ, 4 वेद 18 पुराण, उहाँ महान राई कुलमा जन्मिए पनि कण्ठस्थ थियो उहाँलाई, विद्वान मनुष्य। 34-35 वर्षको उमेरमा कखरा छिचोलेर पछि उहाँले महान अध्ययन आचार्य हुनुभयो। उहाँ जस्तो व्यक्तित्व हुनुपर्छ, योगी नरहरिनाथ जस्तो व्यक्तित्व हुनुपर्छ सन्त पुरुष भनेको। उहाँहरूलाई केही तृष्णा थिएन। ल हेर्नु त उहाँहरूको सादा जीवन, उच्च विचार। अहिले तपाईँको फाल्गुनन्दको मान्यता पछ्याएर हिँड्ने हाम्रो चन्द्रकुमार शेर्पा पनि मलाई राम्रो पण्डित जस्तो लाग्छ। उहाँ व्यक्तिगत रूपमा ज्योतिषीको रूपमा पनि उहाँले ख्याति कमाउनु भएको छ।
गौतम बुद्धको अनुयायीहरू राम्रा छन्। अब पण्डित शीतल कृष्णजीको विषयमा कन्ट्रोभर्सियल चिजहरू आयो। हिन्दू वैदिक सनातनी धर्मको दुरुपयोग गरेर जे गर्न पनि हुने भन्ने प्रश्न पनि उठेको छ।
पक्कै पनि
अर्कोतिर यो विषय मैले नदेखेको, नजानेको, नभोगेको हुनाले मैले अस्ति स्वीकृति बहिनीले कता फोन गर्नुभएको थियो, म त्यतिखेर केमा थिएँ, तर स्वीकृति बहिनीको आँसु देख्दा मेरो पनि मन रोयो। हुन त यो बेकारको फजुल आरोप हो, त्यो जय नारीले ल्याएर उभ्याइदिन् मञ्चमा स्टेजमा, उनीहरूको के मिलेबत्तो हो, के को लागि हो भनेर मान्छेले भने।
भनिरहेका थिए। कतिपयले त बिहे गरेको भनेको छ।
तपाईँको एउटा कुरा के छ भने मानव युवराज सफल वा जय नारीले कसैलाई ल्याउने बित्तिकै त्यो खराब हुन्छ भन्ने पनि भएन, किनभने यसरी पनि सोच्नु भएन। त्यसैले मैले भन्न खोजेको कुरा के भने त्यहाँ ब्ल्याकमेलिङ छ भनेर हेर्ने आधार पनि छैन, केही पनि देख्दिनँ म। एउटै नारीले याचना गर्दै लौ न जनी गरेर मेरो सम्बन्ध जोगाइ पाऊँ भन्न त पाउँछिन् नि त, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि। ओके, तपाईँले भन्दाखेरि धेरै गुरुहरू यो बलात्कार जस्तो अब क्रियाकलापमा धेरै सक्रिय भएको देखियो क्या। त्यो गुरुहरू हुँदै अलिकति भनौँ न भक्तजनहरूले काजु नै प्रसाद ल्याइदिने गर्छन्, त्यो खाएर पनि हो कि कता के हो यो?
होइन, सुन्नु सुन्नु, धेरै जसो चाहिँ होइन, फ्यु पर्सन फ्यु नम्बर केही मान्छे त्यस्ता छन् योगीको भेषमा जोगी, कोही खलासीहरू अहिले उहाँ झाँक्री भएका छन्, कोही अब तपाईँको रङ्ग न ढङ्ग, सुन्नु न, रङ्ग न ढङ्गका नौ ग्रहको नाम भन्न नसक्ने ती कोही ओठ फुट्यो मेरो अब अनिष्ट हुन्छ भनेर माता भएर पैसा कमाइरहेछन्, कोही पण्डित भएका छन्।
को रहेछ त्यो? ओके।
यस्ता नक्कली मान्छेहरू कलियुगमा चाहिँ खोटो सिक्काले असल सिक्का विस्थापित गर्छ भन्ने ग्रेसमको थ्योरी यहाँ लागू हुन्छ। असली झाँक्री, असली माता, असली बाबा, असली पण्डित छायामा छन् यहाँ। आज डाक्टर स्वामी प्रपन्नाचार्यको नाम लिनु पर्दैन, नेपाली सोसाइटीले हामी कति कृतज्ञ छौँ। डाक्टर काले राई जस्तो विद्वान मनुष्य हुन त उहाँलाई अनरबी विद्यावारिधि दिएको हो, तैपनि उहाँ 4 वेद 18 पुराण मुखाग्र थियो। त्यस्तो त यहाँ ब्राह्मण कुलमा जन्मिएको पण्डित पनि त्यस्तो छैन। उहाँ वास्तविक रूपमा पूजा गर्न लायक पूजनीय व्यक्तित्व हो नि त काले राईज्यू। त्यसकारण त्यस्तो मनुष्यहरूलाई म सम्मान गर्छु, ऋषि तुल्य।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी शीतल कृष्ण र उनकी श्रीमती बिचको यो अहिले खटपट आइरहेको छ नि, जसरी स्वीकृति पौडेललाई चाहिँ शीतल कृष्णले चाहिँ खेलाउन सम्झेको हुनसक्छ या उनको के हुनसक्छ यो चाहिँ?
होइन, नारी भनेको वासनाको शिकार हुने झुम्राको पुतली होइन, तिनी खोपाको भगवती पनि होइनन्। आजको नारीहरू बोल्न सक्छन्, हेर्न सक्छन्, अगाडि बढ्न सक्छन्। हुन त the second sex होकेर स्युमन व्यवहारको चेला चपेटा भएकाहरूले उग्र नारीवादी तर्क गर्न सक्छन्। यहाँ श्रीमानले यसो चलायो भने नि बलात्कार भन्ने नि खतरा आइसक्यो होइन। त्यस्तो खालको अतिवादी सोचबाट हामी मुक्त भएर पति पत्नीको सम्बन्ध भनेको ऊ देख्नु भएन, राम सीताको जोडी जस्तो हर्क साम्पाङज्यू र हाम्रो भाउजूको जस्तो सम्बन्ध हुनुपर्छ। हिजो पुष्पकमल दाहालज्यूको पनि उदाहरणीय हो, केपी शर्मा ओलीज्यूको पनि, हाम्रै पनि उदाहरणीय छन्। उदाहरणीय जोडी बनाउन सकिँदैन भने बनाउनु पर्यो क्या, अनि मात्रै समाजले वाह क्या बात भन्छ। आमा बुवा पत्नीलाई मिलाउन सक्ने पो वास्तविक पण्डित त। दुईटा मध्ये एउटा रोज्नु पर्यो, एउटा रोज्नु पर्यो भने त दुनियाँमा जम्मैलाई थाहा छ, म मेरो आमालाई रोज्छु, मेरो स्वर्गवासी हुनुभयो।
तर मिलाउन सक्नु पर्यो नि त।
आमा र बुवा सबभन्दा पहिला हो नि त आफूलाई जन्म दिने, त्यो त स्वत हो।
पक्कै पनि।
तर यसको मतलब पत्नी दाजुभाइ सबैलाई आफ्नो थानकोमा मिलाएर लान सक्नु परेन, पर्छ। शत्रुलाई त मिलाउनु पर्छ, आफ्नै घरको मान्छेलाई मिलाउन सकिँदैन। दुनियाँ सपार्छु भनेर अर्तिर उपदेश दिँदै भगवान्को एजेन्ट बनेर हिँड्ने मान्छेले आफूलाई भगवान्कै रूपमा प्रस्तुत गर्ने महाराज भन्नेले कमसेकम त्यति काम त गर्नुपर्ने हो नि, गर्नै पर्छ पण्डितजी।
ओके, अन्तिममा चाहिँ शीतल कृष्णलाई के मेसेज दिन चाहनुहुन्छ?
होइन, उहाँलाई म यही भन्छु कि घरको कुरा घरैमा मिलाउनुहोस्, होइन भने ब्लन्डर हुन्छ, तपाईँलाई समस्या पर्छ। म तपाईँ र स्वीकृति बहिनी मिलेर फेरि जोइपोइको रूपमा, पति पत्नीको रूपमा, राम सीता जोडीको रूपमा अगाडि बढेको हेर्न चाहन्छु।
हस्, समय समाजको लागि धन्यवाद।
त्यही हो। Thank you, धन्यवाद।